एमालेको खड्गप्रसाद ओलीहरूले बुझ्न पर्यो क्या आरक्षण सही छ भनेर, कि निराधार रूपमा दलितमाथि अपमान र हिंसा हामीले गऱ्यौँ भनेर जातीय छुवाछुत विरुद्धको चाहिँ भेदभाव विरुद्धको चाहिँ विरुद्ध दिवस होइन कि राष्ट्रिय माफी दिवस मनाउनुपर्छ।
त्यो चाहिँ अन्त्य।
जो चाहिँ यो समाजको उत्पीडनको दमनमा सबैभन्दा धेरै पिल्सिएको छ नि, तर दलितलाई सधैँ सत्ता बाहिरै राखेर यो राज्य सत्ता चाहिँ अब चल्दैन। यो राज्य सत्ताको विरुद्धमा अबको युवा पुस्ताले बोल्न सक्छन्। देख्नुहुन्छ 12 गते हेर्नु होला सडकमा कस्तो हुन्छ। यो चाहिँ रमेश लेखक, गृहमन्त्री रमेश लेखकका दुई चारजना किर्नाहरूले।
स्वागत छ यहाँलाई,
हजुर thank you, एकदम ठिक छ।
आराम हुनुहुन्छ? अस्ति भर्खरै सत्येन्द्र नेहाको जुन विवाह भएको थियो त्यो घटनालाई चाहिँ गृहमन्त्री आफैले दबाउने प्रयास गरे भनेर आन्दोलन भयो, व्यापक आन्दोलन भयो। खगेन्द्र सुनारको नेतृत्वमा पनि आन्दोलन भयो, अन्यत्र पनि त्यसको देशैभरि सर्वत्र विरोध भयो। त्यो घटनालाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
एउटा कथा छ, तपाईँहरूमा थोरै इन्ट्रेस्टिङ सुनाएर म सुरु गर्छु आफ्नो कुरा। एउटा सरकार हुन्छ जहाँ सरकार हरेक बन्धनहरू राखेर खडा भएर त्यहाँ बसिरहेको हुन्छ। महाराज एक दिन बिहानै ऊ उठ्दाखेरि उसले माथि छतबाट देख्छ, सरकार रोडमा हिँडिरहेको एकजना मान्छे देख्छ बाटोमा। अनि त्यसपछि त्यो बाटोमा हिँडिरहेको गरिब एउटा मजदुरी देख्दै गर्दाखेरि के हुन्छ भने उसको दिनभरिको मुड खराब हुन्छ। त्यसपछि उसले मुड खराब भएपछि बोलाएर भन्छ, तिमीले आज मेरो मुड खराब गरिदियौ, पहिलोपटक देखेँ भन्छ। महाराज मैले पनि तपाईँलाई पहिलोपटक देखेको भनेर एउटा मजदुरले भन्छ। हाम्रो सरकार, अहिलेको सरकार यस्तै छ, न कसैको सुन्छ न कसैको देख्छ र आफ्नै रफ्तारमा चलिरहेको छ। मात्र सुन्छ त दलालको र पुँजीपति जुन वर्गहरूको छ, न यो मजदुरको हो न यो सामाजिक न्यायको हो। यो सरकारले रात दिन एउटा उत्पीडित समुदायलाई पिरोलिरहेको छ।
जस्तो यो घटनालाई सरकारसँग जोडिराख्दाखेरि यस्ता घटनाहरू सदियौँदेखि नेपाली समाजमा चल्दै आएका छन्, चलिरहेका छन्, अहिले पनि ती घटनाहरू घटिरहेका छन्। यो सरकारसँग मात्रै अहिलेको घटनालाई जोड्ने हो कि अथवा सदियौँदेखि जुन विभेदका श्रृङ्खलाहरू भइरहेका छन् ती कुराहरूलाई पनि निहालेर हेर्ने हो भने चाहिँ हामी कहाँसम्म आइपुग्यौँ अथवा कसको योगदान कति भन्ने कुरा चाहिँ के हुन्छ?
यस्तो हो, तपाईँले सोधेको प्रश्न जायज छ। सरकार भनेको के हो? जसले सामाजिक न्यायको प्रत्याभूति गराउन पर्ने हो नि त। गृहमन्त्रीको पद सानो पद होइन। त्यो संसद एउटा गरिब, दिनदुखी र असहाय र शारीरिक अशक्तताको लागि चाहिँ बुलन्द आवाज गर्ने एउटा ठाउँ हो नि। तर एउटा राज्यको संयन्त्र लगाएर त्यसरी प्रहरीको चरम दमनले कोही मान्छेप्रति चाहिँ न्यायको अनुभूत नहुने गरी चरम यातना दिइन्छ भने यो सरकारको के अर्थ, सामाजिक न्यायको के अर्थ? त्यो अर्थको प्रत्याभूति गराउनु यो राज्यको दायित्व हो। जसरी तपाईँले इतिहासदेखिको अहिलेसम्मको प्रश्न गर्नुभएको छ, यो इतिहासदेखि अहिलेसम्मको भइरहेको जुन सामाजिक अत्याचार र दमनको श्रृङ्खला निरन्तरता छ। यहाँ त मैले पनि बारम्बार भनेको छु कि रमेश लेखकहरू त यो समाजमा हजारौँ छन् नि, होइन? अहिले पनि तपाईँले यो इन्टरभ्यू लिँदै गर्दाखेरि कोही न कोही मान्छे सामाजिक रूपमा बहिष्करण परिरहेको छ, यो त सत्य हो नि त। यसका निम्ति यो सरकारको निम्ति एउटा व्यक्ति लक्षित मात्रै तपाईँहरूले किन गर्नुभयो भन्ने तपाईँहरूले जसरी तपाईँले प्रश्न गर्नुभयो, यो त एउटा व्यक्ति मात्रै होइन, गृहमन्त्री व्यक्ति हो, गृहमन्त्री व्यक्ति होइन नि त, यो सरकारको अभिभावक हो। हरेक चिज कसरी चलाउन सक्ने र यो राज्य सत्तालाई कसरी सञ्चालन गर्ने भन्ने त गृहमन्त्रीको त प्रमुख भूमिका रहन्छ नि। तर गृहमन्त्री आफै एउटा सदियौँदेखि 3500 वर्षदेखि जसरी दमन र अत्याचार भोगिरहेर उत्पीडित समुदाय आइरहेको छ, त्यही घटनाको बचाउ गर्नलाई तल्लीन छन् भने यो सरकारले हामीले खासै न्यायको प्रत्याभूति गराएको छैन भनेर म भन्छु।
जस्तो सरकारी संयन्त्रमा नै हजारौँ रमेश लेखकहरू देख्नुहुन्छ तपाईँहरूले, त्यसका विरुद्धमा अस्ति भर्खरै ठुलो आन्दोलन पनि भयो, जताततै आन्दोलन भयो, त्यसको विरोध भयो, गृहमन्त्रीको अथवा सरकारी संयन्त्र त्योसँग संलग्न मान्छेहरूको यो व्यवस्था यस्तो भयो उस्तो भयो भनेर आन्दोलन हरेकपल्ट हुन्छ तर निर्णायक आन्दोलन चाहिँ कहिल्यै हुन सक्दैन। यसमा चाहिँ कसको कमजोरी देख्नुहुन्छ तपाईँहरू?
यस्तो हुन्छ समाजमा आन्दोलन प्रगतिशील धार र प्रगतिशील आन्दोलनको खाँचो छ, जसको मुद्दा बोल्ने हो आज छैनन्। जो मान्छे हो यहाँको कतिजना बौद्धिकहरूले चाहिँ यो समाज जात व्यवस्था हो भनेर स्वीकार गर्छन्। यहाँको युनिभर्सिटीको पठन पाठनको प्राध्यापकहरूले यो समाज जात व्यवस्थामा छ। तपाईँको विश्वविद्यालयको कतिजना बौद्धिकहरूले चाहिँ जात व्यवस्था विरुद्धमा बोल्न रुचि राख्छन्, प्रमुख यहाँ छ नि होइन। यहाँको कतिजना चाहिँ महिलाको बारेमा चाहिँ वकालत गर्ने समस्याको बारेमा चाहिँ वकालत गर्ने हिँड्ने बौद्धिक जमातले यो समाज जात व्यवस्था हो भनेर स्वीकार गर्छ कि गर्दैन? यहाँको राजनीतिक पार्टीहरूले यो समाज जात व्यवस्थामा आधारित छ, यहाँको राजनीति, अर्थतन्त्र र संस्कृति अझै सौन्दर्यको हकमा पनि दलितलाई पिरोलिरहेको छ भनेर यहाँको कतिजना बौद्धिकले चाहिँ यो समाज सम्बन्धी रुचि राखेर अध्ययन गरेर रुचाउँछन्? निकै कमले रुचाउँछन् नि। दलितको मुद्दा अझै पनि दलितको मात्रै भइरहेको छ क्या आन्दोलनलाई हेर्ने हो भने। तर यो गैर दलितको मुद्दा किन हुन सकेन? यो समाजमा को को बस्छन्? सबै बस्छन् नि। यहाँ हरेक कला, क्षेत्र, भाषा, संस्कृति हरेक चिजको जमघट हो नि त समाज। तर एक मान्छे आफू अग्लो छु भने मभन्दा अरू होचो चाहिँ कसरी छ भनेर यो समाजको चाहिँ पहरेदारहरूले सोच्नुपर्छ कि पर्दैन? यहाँको बौद्धिक जमातहरूले सोच्नुपर्छ कि पर्दैन? यहाँको आन्दोलनकर्मीहरूले सोच्नुपर्छ कि पर्दैन? कतिपय प्रमुख नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत विभिन्न पार्टीहरूको मुद्दा त यो समाजको जात व्यवस्था हो, यहाँको जात व्यवस्थाले दलितलाई पिरोलिरहेको छ भनेर भन्न रुचाउँदैन नि अहिलेसम्म।
जस्तो तपाईँले एकैछिन यो गैर दलितको मुद्दा किन हुन सकेन भन्दै गर्दाखेरि एउटा धारबाट तपाईँकै पार्टी अथवा तपाईँ एउटा कुनै सङ्गठनमा त आबद्ध हुनुहुन्छ, अखिल क्रान्तिकारीमा आबद्ध हुनुहुन्छ, त्यहाँकै कुरा जोड्ने हो भने पनि अथवा त्यहाँकै कुरा जोडौँ, उता नेपाली काङ्ग्रेसको कुरा जोडौँ, नेकपा एमालेकै कुरा गरौँ, तपाईँहरूको समुदायबाट अथवा दलित समुदायबाट पनि त्यो पार्टीमा प्रतिनिधित्व नभएको होइन, त्यो पार्टीमा प्रतिनिधित्व गरेर माथिल्लो निकायसम्म नपुगेको होइन, मन्त्री भएका छन्, सांसदहरू छन्, तिनीहरूले किन बनाउन सकेनन्?
के भन्छन्?
यो राष्ट्रियकरण, यो मुद्दालाई राष्ट्रव्यापी किन हुन सकेन? तपाईँहरूलाई के लाग्छ यो विषयमा? तपाईँहरूको त्यसमा किन पुगेन, जोडबल नपुगेको हो कि?
यस्तो हुन्छ, जस्तो एउटा व्यक्ति हुँदैमा समाज कायापलट हुन्छ भन्ने हुँदैन। जस्तो एमालेमा छविलाल विश्वकर्मा हुँदैमा चाहिँ दलितको मुद्दा चाहिँ बलियो हुने र माओवादीमा प्रत्यक्ष अहिले कोही नहुँदैमा चाहिँ मुद्दा कमजोर हुने भन्ने चाहिँ हुँदैन। जस्तो त्यो समाजको प्रतिनिधित्व कसले गरेको छ र त्यो समाजको जमात कुन खालको र कुन वैचारिक धारबाट प्रशिक्षित छ भन्ने कुरा त महत्त्वपूर्ण हुन्छ नि त, होइन? यो समाजमा कोही व्यक्ति हुँदैमा, जस्तो त महिला विद्यादेवी भण्डारी त यो देशको राष्ट्रपति भइन्, होइन? तर बलात्कारको घटना त रोकिएन, महिलामाथि हुने हिंसा दमन त रोकिएन। तर बहुसङ्ख्यक कोणबाट हेर्नु पर्यो, कुनै एक व्यक्ति हुँदैमा समाज कायापलट होइन्छ भन्ने होइन, तर त्यो ठाउँमा नै हुनपर्छ, नहुने भन्ने हुन्न। तर त्यही ठाउँमा पनि हाम्रो चाहिँ पुगेनन् भन्ने प्रमुख मुद्दा हो क्या, होइन? राज्यको संरचनामा प्रतिनिधित्व समेत छैन क्या।
त्यो नपुग्नुमा, त्यो संरक्षित नहुनुमा तपाईँहरू जस्ता अथवा वकालत गरिराख्ने यो मुद्दा चाहिँ हाम्रो राष्ट्रिय मुद्दा, यसले चाहिँ सदियौँदेखि, जस्तो अघि तपाईँले जोड्नु
तपाईँले भन्नुभयो, तपाईँलाई म भन्छु, यो राष्ट्रिय मुद्दा मात्रै होइन, यो अन्तर्राष्ट्रिय मुद्दा हो।
अन्तर्राष्ट्रिय मुद्दा तपाईँले भनेको अघि सुरुमै जोड्नु भएको थियो, 3000 करिब 3000 3500 वर्षदेखि यो यसले जरा गाडेर बसेको छ भनिराख्नु भएको छ, तपाईँले त्यो भनिराख्नु पनि भएको छ, तर यो मुद्दालाई निर्णायक रूपमा प्रस्तुत गर्न पनि सकिराख्नु भएको छैन क्या तपाईँहरूले।
यो यस्तो समाजमा अहिलेसम्म जति भएका छन् सङ्घर्षहरू, सङ्घर्ष हो, इतिहास बिना त वर्तमान हुँदैन। तर इतिहासमा दलितको योगदानलाई दबाइएको छ, इतिहासमा भएको दलितको योगदानले यो राज्य सत्ताले दबाएको छ। यो राष्ट्रिय सत्तामा गरेको हामीले हरेक त्याग र तपस्या र सङ्घर्षको भागीदार त प्रत्येक ठाउँमा हामी छौँ नि। तर दलित सधैँ चुला बाहिरै, सत्ता बाहिरै, पँधेरो बाहिरै, कसैको घर बाहिरै। तर अरू चाहिँ जसको यो समाजमा जति योगदान छ, अरूको जति योगदान छ, तर दलितको पनि त्यति नै योगदान छ नि। तर दलितलाई सधैँ सत्ता बाहिरै राखेर यो राज्य सत्ता चाहिँ अब चल्दैन।
यो राज्य सत्ताको विरुद्धमा अबको युवा पुस्ताले बोल्न सक्छन्। देख्नुहुन्छ 12 गते हेर्नु होला सडकमा कस्तो हुन्छ, देखाउँछौँ हामी यो सगटाको कस्तो हुन्छ त्यो दिन देखाउँछ होला।
यही 12 गते के हुन्छ? 12 गते।
यो राज्य सत्तालाई हामी प्रश्न गर्छौँ, यो राज्य सत्तालाई हामी भन्न चाहन्छौँ दलित अब कमजोर छैनन्, यो विरुद्धको निर्णायक लड्न अबको दलित सक्षम छन्, तयार छन् भनेर म तपाईँलाई भन्न चाहन्छु।
अनि अर्को कुरा चाहिँ, अर्को प्रश्न जोड्न चाहे, तपाईँहरू चाहिँ कति बेला बोल्नुहुन्छ भनेपछि जति बेला एउटा चर्चित खालको मुद्दा आउँछ, तर विभेदका श्रृङ्खलाहरू त हरेक दिन चुला चौकामा भइरहेका छन्, धारामा भइरहेका छन्, मन्दिरमा भइरहेका छन्, सबै देशभरि आन्दोलन फेरि काठमाडौँ केन्द्रित हुन्छ। तपाईँहरूको काठमाडौँको केन्द्रित आन्दोलन चाहिँ सबैले थाहा पाउँछन्, तर विभेद त काठमाडौँमा भन्दा धेरै त काठमाडौँभन्दा बाहिर भइरहेका छन् त। हरेक दिन उठ्न पर्ने हुन् यी विषयहरू, हरेक समय उठ्न पर्ने हुन्, तर कुनै एउटा निश्चित विषय निश्चित बिन्दु पाएपछि तपाईँहरू उठ्नुहुन्छ। जस्तो तपाईँले भर्खर जोड्नुभयो फागुन 12 गते हामी यो राज्य सत्तालाई देखाउँछौँ, राज्य सत्तालाई प्रश्न गर्छौँ भन्नुभयो। फागुन 13 गते चाहिँ के हुन्छ? फागुन 14 गते चाहिँ विभेद हुँदैन?
हुन्छ, तपाईँले भनेको जस्तै तपाईँलाई अब प्रश्न सोध्न चाहेँ, तपाईँको मिडिया यहाँ नभएर जुम्लामा किन नभएको? यहाँ भएर आन्दोलनको केन्द्रबिन्दु कहाँ हो भन्दा अहिले पनि मान्छे धेरै बसोबास कहाँ जान्छ, कहाँ हुन्छ भन्दा यहाँ हुन्छ। तपाईँले भनेको प्रश्न जायज छन् होइन?
मैले भन्न खोजेको कुनै पनि मैले प्रश्न चाहिँ के गर्न खोजेको थिएँ भने निरन्तरता चाहिँ चाहिने होला सबै कुरामा।
तपाईँले भनेको प्रश्न जायज छन् होइन? ठिक छ, हो, त्यो निरन्तरता हो।
निरन्तरता चाहिँ किन, तपाईँहरूको निरन्तरता चाहिँ कहाँ छ भन्न खोजेको मैले चाहिँ त्यो चाहिँ हो।
त्यसको निरन्तरताको लागि यस्तो हो, यो के भइरहेको छ भने दलित आन्दोलन पनि एक हिसाबमा रुमलिरहेको छ, एनजिओको दलालहरूको कब्जामा परेको छ, भुमरीकोमा परेको छ। अहिले पनि 5 स्टारमा सेमिनार गरेर चाहिँ डकुमेन्ट्री बजाएर चाहिँ तलब भत्ता डलरहरू खानेहरू यो राज्य सत्ता छन्, समाजमा छन्, छैनन् भनिँदैन। तर त्यो राज्यको कब्जामा परेको आन्दोलनलाई हामीले अबको वास्तविक युवा पिँढीले त्यो आन्दोलन, त्यो राज्यका चाहिँ निकायमा बसेर चाहिँ खाइरहेका डलरहरूलाई हामी खोज्न चाहन्छौँ र वास्तविक आन्दोलनको निर्माण गर्न चाहन्छौँ।
ती डलरहरूभित्र चाहिँ खगेन्द्र सुनारहरू पर्छ कि पर्दैन?
र पर्दैन त खुलेर म चाहिँ भन्न चाहन्छु, भोलिको दिनमा उन के हुन्छन्, कस्तो हुन्छन् म भन्न सक्दिनँ, किनभने मान्छेको भविष्य त कसैले निर्धारण गर्दैन नि त। तपाईँ के हुने भविष्यमा म त भन्न सक्दिनँ नि त। तर उनी आजको दिनसम्म उनले जुन आन्दोलन बोकेर हिँडिरहेका छन् त्यो एकदमै जायज छ।
किन सेलाइरहेको छ बिच बिचमा चाहिँ?
त्यो यस्तो हुन्छ, सबै चिज एकैचोटि भइराख्ने होइन, त्यो एकैचोटि सबै चिज भइराख्छ भन्ने हुँदैन।
बिचमा भन्दा पनि धेरै ग्याप हुन्छ, हुँदैन।
यो राज्य सत्ता तपाईँ हामी जस्तै मान्छेको कमजोरी छ, कतै न कतै कमजोरी छ, त्यो हामी स्वीकार गर्छौँ।
त्यो त
तर आन्दोलन एक व्यक्तिले चाहेर मात्रै हुने कुरा होइन नि त, एक सुशील नेपालीले मात्रै चाहेर आन्दोलन हुने कुरा होइन नि त, एक तपाईँले मात्रै चाहेर हुने कुरा होइन नि त। बहुसङ्ख्यक मान्छेलाई प्रशिक्षित गरेपछि जब मलाई उत्पीडन भएको, दमन भएको महसुस हुन्छ नि, यो राज्य सत्ता 60 लाख दलित छन् नि, के उनीहरूलाई उत्पीडन भएको महसुस धेरैलाई छैन क्या? कस्तो हुन्छ भने मेरो त जिन्दगी यही हो, उसले चाहिँ दिएको चाहिँ म 3 कान्ला मुनि खाएरै बस्नुपर्छ, अझै पनि टपरीमै खानुपर्छ र 3 कान्ला मुनि नै उसले दिएको खाजा म खाने हो, पेट भर्ने हो र एक मुठी चामलमै मेरो जिन्दगी बिताउने हो, उसको चाहिँ धारा बाहिरै पँधेरा बाहिरै बस्नुपर्छ भन्ने चाहिँ धेरैको मान्यता छ क्या। जब मलाई उत्पीडनको दमन भएको फिल हुन्छ नि तब लड्छ नि यो राज्य सत्ता विरुद्धमा। एक मिनट टिक्छन् त यिनीहरू, टिक्दैनन् नि। यो राज्य सत्ता विरुद्धमा चाहिँ जब मलाई उत्पीडनको फिल भएको छ भने मान्छे किन डराउँछ? मुक्तिका लागि त लड्न रुचाउँछ नि। आजको दिनसम्मको सङ्घर्ष हेर्नुहोस् न, मान्छेले कहिले सङ्घर्ष गरेन, मर्नका निम्ति डराउँछ मान्छे। जब उसले चाहिँ उत्पीडनको फिल हुन पर्यो, म विभेदमा परेको छु, म दमनमा परेको छु भन्ने जब उसलाई भान हुन्छ नि तब लड्न रुचाउँछ नि। यो राज्य सत्ता त एक मिनट टिक्दैन नि, जब आफूले उत्पीडनको फिल बहुसङ्ख्यक मान्छेलाई चाहिँ फिल हुन पर्यो।
तपाईँले यो भनिराख्दाखेरि उत्पीडनमा परेको उनीहरूलाई महसुसै भएको छैन। यो राज्य सत्ताले गर्दैन नि भन्नुभएको छ, गरिदिँदैन राज्य सत्ताले, गर्न पनि गरिदिँदैन। तपाईँहरूलाई यो राज्य सत्ताले गर्दै गर्दैन, हामीलाई प्रशिक्षितै गराएन, उनीहरूलाई जहिले दबाएको दबाई गर्यो भन्ने नि तपाईँहरूलाई लाग्छ, अथवा गरेको पनि होला। अनि अर्को तपाईँहरूको एउटा पाटो चाहिँ तपाईँहरूले चाहिँ किन गर्न सक्नु भएन त्यो समुदायलाई? विगत लगभग लगभग 2 दशकदेखि त निरन्तर आन्दोलनै भइरहेको छ। 2065 सालमा गणतन्त्र आइसकेपछि त वकालत गर्न पनि कसैले रोकेको छ जस्तो लाग्दैन मलाई। त्योभन्दा यता लगभग लगभग 1.5 दशक जति त निरन्तर रूपमा सडक आन्दोलन भइरहेकै छन् सबैका। अनि यत्रो समयमा तपाईँहरूको पनि अगुवा नभएका त होइनन्, फेरि यो देशमा अगुवाहरू छन्,
यो तपाईँलाई म भन्छु, सुन्नुहोस्, आन्दोलन 60 लाख दलितलाई एक व्यक्तिले उत्थान गर्न सक्छ?
सक्दैन एक व्यक्ति मात्रै पनि त छैन नि त। फेरि
तपाईँलाई म भन्छु, ठिक छ ल, 10 जना होला अरे, 50औँजना उनीहरूले 60 लाख दलितलाई उत्थान गर्न सक्छन्? के दलितको समस्या उत्थान मात्रै हो?
कतिजना
होइन नि त। एउटा कुनै समाजमा सुन्नुहोस्, तपाईँलाई म भन्छु, समाजमा राउटे समुदाय छ एउटा, सुन्नुहोस् तपाईँलाई म भन्छु, तपाईँलाई म भन्छु, जब समस्या पऱ्यो यो समाजमा राउटे समुदाय छ हो, कुनै निश्चित कुनै व्यक्ति र कुनै एक थोरै जनसङ्ख्या होइन नि त, कि कायापलट कुनै व्यक्तिले गर्न सक्छ।
समस्या पक्नु एकैछिन, समस्या त अलि पछिको कुरा भयो। हामीलाई यो समस्या पर्यो भनेर तपाईँहरूले महसुस गराउन सक्नु भएन क्या।
तर दलितको समस्या के हो? राजनीति हो, अर्थतन्त्र हो, संस्कृति हो र सौन्दर्य शास्त्र पनि हो। यो भित्र रहेको चिजले कुनै व्यक्तिले कायापलट गरिदिन्छ भन्ने हुन्छ त? त्यो त हुँदैन नि, त्यो त हुँदै हुँदैन नि।
त्यो त सम्भवै हुँदैन।
त्यसमा त राज्य सत्तै लाग्न पर्यो के।
यस्तो अब 60
त्यसमा के चाहिँ यो राज्य सत्तामा चाहिँ हामीले तिरेको कर थोरै र कथित उपल्ला जात भनिनेहरूले तिरेको कर चाहिँ धेरै छ त यो राज्य सत्ता छैन नि त, बराबरी कर तिरिया छ नि त, तर हक चाहिँ उही समुदायको मात्र लाग्ने भन्ने हुन्छ त। त्यसरी त्यो ढङ्गबाट बहस हुन पर्यो नि।
जस्तो 100 जना अगुवाले 6 लाख दलितलाई प्रशिक्षित गर्न सक्ने कि नसक्ने?
होइन, छैन, प्रशिक्षण फरकको कुरा हो तपाईँले भनेको, ठिक छ।
मैले प्रशिक्षणकै कुरा तपाईँहरूले उनीहरूले यस्तो उनीहरूले महसुसै गर्न सकिरहेका छैनन् भन्ने कुरा जोडिराख्नु भएको थियो।
हो, त्यो आन्दोलन त प्रशिक्षण भइरहेको छ नि, हो त। त्यो हुँदैन भने त चाहिँ 52 सालमा चाहिँ 1300 भन्दा दलित चाहिँ कसरी शहीद हुन्छन् त?
त्यो महसुस चाहिँ
त्यो त प्रशिक्षण भएर त एउटा आन्दोलनमा उभिन चाहिँ बाध्य भएको हो त। त्यो त फोकटमै मर्न गएको हो त, त्यो त मर्न रहर हुन्छ त कसैलाई? यस्तो सुन्दर जिन्दगी बाँच्न मन हुँदैन त, तर मर्न त किन गयो त? त्यो प्रशिक्षण भएरै नै त मर्न गयो त्यो त। तर यो राज्य सत्ताको विरुद्धमा चाहिँ जसरी यो राज्य सत्ताले सोच्नु पर्थ्यो सोचेको छैन, सोच्न पर्यो। कुनै व्यक्ति आएर चाहिँ कायापलट गरिदिने चिज होइन नि त दलितको समस्या त। यो त राज्यले चाहिँ गहन ढङ्गले बुझ्न पर्यो। यहाँको हरेक चिजको जड चाहिँ सामाजिक न्याय बिना चाहिँ सम्भव हुँदैन। सामाजिक न्याय चाहिँ चाहियो। 3000 वर्षको उत्पीडन दमनले दलितलाई पिरोलिरहेको छ भनेर यो राज्य सत्ताले गम्भीर ढङ्गले लिएन भने आगामी यात्रा र आगामी आन्दोलनको बारेमा दलितले सोध्छन्।
कसरी लड्नुहुन्छ राज्य सत्तासँग?
यो चाहिँ तपाईँ ढुक्क हुनुहोस्। यो कसरी लडिन्छ हेर्नुहोस्। यो राज्य सत्ताले जब दमन गर्छ नि, जब चाहिँ तपाईँलाई मैले अघि पनि जहिले सत्ता बाहिरै राखेर चल्छ त सत्ता हो, अब चल्दैन।
सदियौँदेखि चलिराखेको
यसमा क्रमभङ्गता आउनुपर्छ, यसमा क्रमभङ्गता आउनुपर्छ। इतिहासमा भएको दमन, तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु। पृथ्वीनारायण शाहको इतिहास छ नि, उनले भन्छ नि नेपाल चाहिँ 4 वर्ण 36 जातको साझा फुलबारी हो जसरी भन्छन् नि, तर त्यही हिसाबमा एउटा दलितले त्यो समाजको हिस्ट्रीको रचना गर्थ्यो भने यो समाज कस्तो हुन्छ होला, तपाईँ कल्पना गर्नुहोस् त। एउटा त्यो बेलाको पढ्न नपाएको मधेसी दलित, मधेसी दलितभित्रको नि शारीरिक रूपमा अशक्त दलित, अशक्त दलितभित्रको नि महिला दलितले यो समाजको सामाजिक संरचनाको चाहिँ बनावट गर्थ्यो भने चाहिँ यो समाज कस्तो हुन्थ्यो होला। र त्यो बेलाको राज्य सत्ताले दलितलाई केही गरेको थिएन भनेर भन्नको लागि चाहिँ यति बेलासम्म त कुर्न पर्ने थिएन नि त। त्यति बेला पढ्थे भने होइन, त्यो बेला पढेको दलितले यो समाजको हिस्ट्री रच्थ्यो भने कस्तो हुन्थ्यो होला। तर त्यो बेला त सब चिजबाट वञ्चित गरियो नि त। तर बल्ल पो बुझ्दै थिए नि त दलितहरूले इतिहासमा भएको दमन र वर्तमानमा यो राज्य सत्ताले गरेको अपमानको विरुद्ध जब घृणा पैदा हुँदैन नि मानिसको विरुद्ध, मानिसले जब घृणा परिवर्तन हुँदैन नि यो राज्य सत्ता विरुद्ध, तब ढाल बनेर उभिन्छ क्या मान्छे।
कसरी लड्नुहुन्छ? योभन्दा पछिका तपाईँहरूका
आगामी दिनहरू यस्तो हो। अब अहिले नै चाहिँ पुरै हिंसात्मक भन्ने चिज त्यति सम्भावना छैन। यदि चाहिँ त्यो कायापलटै हुन्छ भने त्यो फरक छ, म चाहिँ त्यो देख्दिनँ। त्यो सम्भव पनि छ फेरि पछिको दिनमा आजको दलितहरूले त्यो गर्नु पनि पर्छ। तर हरेक चिज यहाँको राज्य सत्ताले बुझ्न पर्यो। समानुपातिक समावेशी प्रणाली भनेर चाहिँ जसरी दलितलाई चाहिँ एउटा चाहिँ कोखाइ बाबु कोखाइ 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 हाम्मा आफै खाइ भन्ने जस्तो जस्तो छ नि, यो चाहिँ समानुपातिक प्रणालीको नाममा केही आमुख व्यक्तिहरू देखाएर हुँदैन। यहाँको जनसङ्ख्याको आधारमा हामीलाई चाहियो, यहाँको जनसङ्ख्याको आधारमा दलितलाई अधिकार चाहियो। पूर्ण समानुपातिक समावेशी प्रणाली हुन पर्यो। जनसङ्ख्याको आधारमा यो राज्य सत्तामा हामीले पनि पहुँच राख्न पाउनु पर्यो। एक त्यो। अर्को यहाँको युनिभर्सिटीले दलितको मुद्दा मुख्य रूपमा बुझ्न पर्यो। दलितको मुद्दा चाहिँ मुख्य रूपमा यहाँको राजनीति, अर्थतन्त्र, संस्कृति, मैले बारम्बार भनिराखेँ तपाईँलाई, दलितलाई पिरोलिरहेको छ, यो चाहिँ प्रमुख मुद्दा हुनुपर्छ भनेर युनिभर्सिटीको पाठ्यक्रमहरूमा पढाइ हुनु पर्यो। तर जति खाइपाई आएको जस्तो आरक्षण सिस्टम छ, यो सही हो भनेर यहाँको बौद्धिक वर्गहरूले भनिदिनु पर्यो। सही छ नि त। तपाईँलाई आरक्षणकै विषयमा थोरै भन्न चाहन्छु। 64 सालभन्दा अगाडि त खासै थिएन आरक्षण, त्यसपछि आएको हो। यदि त्यो हो भने 64 सालभन्दा अगाडि चाहिँ यो देश कायापलट थियो त? कायापलट थियो त यो देश? 64 सालभन्दा अघि चाहिँ यो देश कायापलट भरिभर यहाँको चाहिँ हरेक वर्गहरू चाहिँ उच्च थिए त यहाँका? थिएन नि त। अनि 64 सालदेखि यता आएको जुन चाहिँ व्यवस्था छ, त्यो व्यवस्थाले चाहिँ धुलो पिठो भयो यो भन्न मिल्छ त? यस्तो कुतर्क गर्न मिल्छ त? यो तर्कै भएन नि। यो तर्कशील बहस गर्न पर्यो। पहिले फेरि भने 64 सालभन्दा यतापट्टि चाहिँ के देश कायापलटै थियो त?
तर फेरि एउटा तब्काले
ल
चाहिँ त्यो प्रश्न पनि उठाइरहेको छ
होइन, हरेक चिज बुझ्न पर्यो क्या।
यो जुन कोटा।
यहाँको राजनीतिक दलहरूले बुझ्न पर्यो दलितको समस्या, यहाँ चाहिँ प्रमुख राजनीतिक दलहरूले बुझ्न पर्यो, एमालेको खड्गप्रसाद ओलीहरूले बुझ्न पर्यो क्या आरक्षण सही छ भनेर। आगोले चाहिँ दलितलाई पनि पोल्छ, गरिबलाई पनि पोल्छ, पौडीमा खेल्यो भने सबै डुब्छन्, यस्तो पनि तर्क हुन्छ। त्यो त प्राकृतिक चिज हो, प्रकृतिले त विभेद गर्दैन नि त। तर आरक्षण त मानवले बनाएको चिज हो नि त।
तर आरक्षणको निश्चित समय सीमा चाहिँ
आरक्षण तपाईँलाई म भन्न चाहन्छु, जस्तो यो समाजको विभेद भन्ने त मान्छेले बनाएको चिज हो नि, होइन? प्रकृतिले त चाहिँ कसैलाई अन्याय गर्दैन नि त। पानीमा पौडी खेल्दा त सबै डुब्छन् मर्छन्, त्यो त प्राकृतिक चिज हो, होइन? तर विभेद त मानिसले बनाएको चिज हो। यति पनि बुझ्दैनन् यहाँको प्रमुख नेताहरू। यो प्रमुख नेताहरूले बुझ्न पर्यो दलितको समस्या प्रमुख समस्या हो, सामाजिक न्यायको निम्ति सबैजनाले बोल्नु पर्यो।
तपाईँले आरक्षणको कुरा जोड्दै गर्दाखेरि यसको निश्चित समय अवधि,
त्यो हुन्छ, त्यसको लागि हुन्छ, त्यसको लागि पुनर्बहस भन्ने चिज हुन्छ। आरक्षणमा पनि चाहिँ वर्गीकरण हुन पर्यो भन्ने मेरो माग छ। जस्तो कि वास्तविक आरक्षणको हकदार चाहिँ म होइन, म चाहिँ खुलेर भन्छु, किनभने जो चाहिँ यो समाजको उत्पीडनको दमनमा सबैभन्दा धेरै पिल्सिएको छ नि, सामाजिक संरचनाले सबैभन्दा धेरै चाहिँ आरक्षण पुर्याउन छ भने त तराईको मुसहर बस्तीमा पुर्याउने होला नि त, आरक्षण व्यवस्थालाई बलियो बनाउने हो भने त। तर पुगिरहेको छैन, त्यहाँ समस्या छन्, त्यसलाई चाहिँ राज्यबाट कमी कमजोरी छन्, त्यो बहस हुनुपर्छ यो समाजमा। तल्लो तहको तब्कासम्म चाहिँ आरक्षण पुर्याउनुपर्छ।
जस्तो तपाईँले यो आरक्षणको कुरा जोड्दै गर्दाखेरि चाहिँ अब यो हो होइन कुरा, तर समाजको त्यो तहसम्म यस्तो मानिसहरू पनि छन्, जस्तो तपाईँ एउटा राम्रो परिवारबाट बिलङ गर्नुहुन्छ, अर्को बाहुन छेत्रीको छोरा चाहिँ त्योभन्दा एकदम खतम स्थिति। अब सबैको कुरा गरे होइन मैले, फेरि सबैको कुरा हुँदैन त्यस्तो हो। त्यस्तो ठाउँमा चाहिँ यो आरक्षणको यो कुराहरू, आरक्षणको प्रश्नहरू यो हटाइनुपर्छ भन्ने कुरा चाहिँ उठेको हो जस्तो लाग्दैन तपाईँहरूलाई?
तपाईँलाई म भन्छु, जस्तो फ्यामिली हिसाबमा मेरो गाउँमा कथित अप्पर कास्टको फ्यामिलीभन्दा अलिकति इकोनोमिक हिसाबमा मेरो फ्यामिली बलियो नै छ। तपाईँले भनेकै प्रश्नमा आउँछु म, बलियो नै छ। पढ्न पनि पढेको छु, पोलिटिकल साइन्सको स्टुडेन्ट, सडकमा नि हिँडेको छु, सामाजिक न्यायको लागि बोल्छु, धेर थोर मान्छेसँग सङ्गत पनि छ। तर त पढेछस् बढेछस्, तेरो घरको फ्यामिली स्ट्रङ रहेछ, आइज नि त मेरो घरभित्र भनेर मेरो गाउँको बाहुनले त भन्दैन मलाई, भन्छ त? भन्दैन नि त। त पढेछस् बढेछस् भनेर मेरो गाउँको गरिब बाहुनले त मलाई घरभित्र त छिराउँदैन नि त। समस्या छ, यो विषयमा बहस हुनुपर्छ।
विकल्प के देख्नु भएको छ यी समस्याहरूको?
दलितलाई आरक्षणै पुग्दैन, विशेष अधिकार दिनुपर्छ। इतिहासमा भएको दमनको यो राज्य सत्ताले घुँडा टेकेर माफी माग्नुपर्छ कि निराधार रूपमा दलितमाथि अपमान र हिंसा हामीले गऱ्यौँ भनेर।
त्यो चाहिँ
जातीय छुवाछुत विरुद्धको चाहिँ भेदभाव विरुद्धको चाहिँ विरुद्ध दिवस होइन कि राष्ट्रिय माफी दिवस मनाउनुपर्छ। जसरी चाहिँ अस्ट्रेलियामा भएको ओबोरिजिन्स जातिमाथि त्यो राज्य सत्ताले घुँडा टेकेर माफी माग्यो र प्रत्येक वर्ष त्यहाँ राष्ट्रिय माफी दिवस मनाइन्छ। यो राज्य सत्ताले पनि त्यसै गरी निराधार रूपमा दलितमाथि गरेको अपमान र घृणाको बदलामा घुँडा टेकेर माफी माग्नुपर्छ कि निराधार रूपमा तिमीमाथि हामीले बलात् हस्तक्षेप गरी दमन गऱ्यौँ, त्यही त्यसको विरुद्धमा यो राज्य सत्ताले राष्ट्रिय माफी दिवस मनाउनुपर्छ।
त्यो चाहिँ अन्तिम त्यो चाहिँ तपाईँहरूले दिएको यो राज्य सत्ताले, अहिलेको जुन राज्य सत्ता छ जो भयो नि, फेरि भोलिको दिनमा त अब प्रचण्ड आउँछन् प्रधानमन्त्री होइन, शेरबहादुर देउबा आउँछन् प्रधानमन्त्री, समस्या तपाईँहरूको
ठिक छ, यो सबैलाई होइन होइन, यो कुनै प्रचण्डको कुनै आमुक व्यक्तिको विषय होइन। यो प्रचण्ड, शेरबहादुर देउबा, यो के.पी. ओलीको मात्रै विषय होइन, यो आम व्यक्तिको विषय हो। यो कुनै व्यक्ति लक्षितको आरोप पनि होइन। यो त आम मान्छेको बहसको कुरा हो नि। यो त कुनै एक व्यक्तिको मात्रै कुरा होइन नि त। समस्या त समाजमा छ त। हरेक चिज भएको मान्छेले त फिल गर्नु पर्यो नि त, हरेक ठाउँ तह तब्कामा भएको मान्छेले।
भनेपछि तपाईँहरूले यो राज्य सत्तालाई दिएको चाहिँ अन्तिम विकल्प चाहिँ माफी माग्नु पर्यो तपाईँहरूसँग।
होइन, विकल्प होइन, यो त सुझाव हो होइन।
सुझाव।
समाजमा हरेक चिज भइरहेका छन्, गरिरहन्छन्, यो निरन्तरतामा क्रमभङ्गता हुनु पर्यो। कमसेकम क्रमभङ्गता भन्ने चिज त हुन्छ नि। यो राज्य सत्ताले जति दबायो त्यसको विरुद्धमा त त्यति धेरै पड्किन्छ नि।
परिवर्तन केही भएको छैन, केही भएको छैन परिवर्तन, सबै उस्ता उस्तै हो।
न्युटनको नियमले त त्यही भन्छ नि होइन। केही नभएको भन्ने त हुँदैन, केही त भएको छ होइन। हिजो बोल्नै पाइने थिएन, हिजो दलित मान्छे नै गनिँदैन थिए, हिजोको व्यवस्थामा त दलित मान्छे गनिँदैन थियो नि त।
अनि यसलाई चाहिँ क्रमभङ्गता भन्ने कि नभन्ने यी कुरा?
यो त मान्छे गर्ने व्यवस्था हो नि त होइन। यसलाई भन्ने तर जति हुनपर्थ्यो त्यति त भएको छैन नि त। यहाँ दलितको आवाज सुनिँदैन नि त। तपाईँहरूको मिडियाले नि कहाँ दलितको आवाजलाई धेरै खिच्छ त? खिच्दैन नि, खिच्न पर्यो। यो मेरो सुझाव छ। हरेक यहाँको मिडियाकर्मीहरूले पनि बुझ्न पर्यो, पत्रकार साथीहरूले बुझ्न पर्यो, दलितको समस्या आम मान्छेले बुझ्न पर्यो। कुनै व्यक्तिको आमुख के हो कुरो होइन यो।
क्रमभङ्गता त भइरहेको छ, तपाईँले आफैले स्वीकार्नुभयो। अब सबै कुरामा यस्तो यस्तो म जोड्दैछु एउटा कुरामा, म अर्को कुरा जोड्दैछु यसैमा, क्रमभङ्गता भन्ने कुरामा जति हुन पर्थ्यो त्यति भएन भन्नुभयो, त्यो कुनै पनि कुरामा भएको छैन।
थोरै भएको छ। हिजोको दिनमा दलित मान्छे गन्दैन थिए, आज गनिएका छन्।
त्यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? कुनै पनि कुरामा त्यो भएको छैन, स्वीकार्नुहुन्छ त्यो कुरा?
कुनैमा भन्दा राजनीतिमा थोर बहुत दलितहरूको सहभागिता देखिन्छ, तर टाउको अर्को हुन्छ, टाउकै अरूहरू हुन्छन् होइन।
जति मैले भन्न खोजेको, मैले भन्न खोजेको, मैले यस्तो यस्तो मैले भन्न खोजेको चाहिँ जति परिवर्तन हुनुपर्थ्यो जुन जुन तब्कामा, जस्तो राजनीतिमा, विकासमा, शिक्षामा, स्वास्थ्यमा, तपाईँहरूको दलितको समस्यामा, महिलाको समस्यामा, जनजातिको समस्यामा, अर्कोको समस्यामा, फलानाको समस्यामा, फलानाको समस्यामा जति परिवर्तन हुनुपर्थ्यो त्यति परिवर्तन कुनै चिजमा भएको छैन।
राजनीतिमा चाहिँ सहभागिता छ छैन होइन। जति प्रगतिशील तब्का छ छैन, त्यो त देख्नुहुन्छ नि समाजमा।
त्यो कुरा मजाले स्वीकार्नुहुन्छ।
हेर्नुहोस् न तपाईँ अहिले पनि त्यो त ठिक छ नि त। शिक्षामा हेर्नुहोस् न, अहिले चाहिँ हाम्रो चाहिँ प्राकृतिक लम्सालको केस हेर्नुहोस् न, तपाईँले देख्नुहुन्न त्यो परिवर्तन भयो त यो समाजमा। इन्डिया कति पाखण्डी समाज हो क्या, जहाँ 19औँ र 21औँ शताब्दीको मान्छे चाहिँ सँगै बाँचेको छन् भनेर कन्हैया कुमारले पनि भन्छन् होइन।
अनि यही कुरालाई अघि तपाईँले भन्नुभएको क्रमभङ्गताको कुरासँग जोड्ने हो भने भइरहेको छ, लगभग केही त भइरहेको छ भन्ने कुरा त स्वीकार्नुहुन्छ।
हरेक यस्तो हो, थोर बहुत प्रगतिशील तब्काहरू छन्, बोल्न रुचाउँछन्, केही हदसम्म छलफल बहस गर्न रुचाउँछन्, त्यो फरक छ। तर राजनीति त सहभागिता त छैन नि त। राजनीतिमा सहभागिता त छ, तर प्रमुख टाउकेहरू छन् होइन। राजनीतिमा पर्याप्त सहभागिता हुनु पर्यो। यो राज्यको तह तब्का निकायमा चाहिँ महिला पनि पुग्न पर्यो, दलित पनि पुग्न पर्यो, जनजाति पनि पुग्न पर्यो र यो राज्य सत्ता सबैको साझा फुलबारी हो भनेर पृथ्वी नारायण शाहको भनाइलाई सार तत्त्व दिन पर्यो। यो समाजको बौद्धिक जमातहरूले, राजनीतिक कर्मीहरूले भजाएर खाने भाँडो मात्रै बन्नु भएन यो विषय।
हुन्छ, हामी अन्तिमतिर आयौँ यसको कुराकानीको संवादको। मैले अन्तिममा एउटा कुरा जोड्न चाहेँ, तपाईँले अघि बिचमा जोड्नु भएको थियो खगेन्द्र सुनार चाहिँ कुनै डलरे होइनन्, मैले उहाँलाई त्यस्तो देख्दिनँ भनेर जोड्नु भएको थियो। त्यही कुरासँग जोडेर म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु। भर्खरै उहाँको यो एउटा अडियो आएको छ नि बजारमा, अहिले भाइरल छ जताततै, त्यो सबैतिर सामाजिक सञ्जालमा यत्रतत्र छाएको छ, त्यो विषयमा तपाईँको प्रतिक्रिया के छ?
यस्तो हो त्यो।
उहाँले आफैले यो चाहिँ सरकारले राज्य यस्तो यो राज्य सत्ताले चाहिँ यो बनाएको, यो फेको उहाँले आफैले भनिराख्नु भएको छ।
म त गृहमन्त्री नै भन्दैन। यस्तो ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। यो चाहिँ के भन्दा गृहमन्त्री के भन्नु, सामन्ती गृहमन्त्री भनौँ न। गृहमन्त्रीका केही दुई चारजना किर्नाहरू, यसलाई किर्ना भनौँ, जो अरूलाई चुसेर बाँचेका छन् यो समाजमा, चुस्न अरूलाई चुस्दाखेरि आफू मजा लिन चाहन्छन्, दुई चारजना किर्नाहरूले फैलाएको अफवाह हो यो। यसलाई यसरी बुझ्नु होला तपाईँले। त्यो अडियो पनि सुनिएँ, मैले पनि सुनेँ, म पनि सँगै थिएँ त्यति बेला, के भएछ भनेर यसो हेरेँ मैले, केही छैन त्यस्तो त फेरि होइन।
के छ त त्यहाँ? तपाईँले के सुन्नुभयो त? केही छ त्यहाँ? कुनै पनि कार्यक्रमको प्लान हुन्न। तपाईँले चाहिँ यहाँ मलाई इन्टरभ्यू लिनु अगाडि कति धेरै प्लान गर्नुभयो नि। हामी हिजो बोल्यौँ, त्यसपछि चाहिँ कुराकानी भयो, संवाद भयो, होइन? कस्तो विषय छलफल गर्ने, बहस गर्ने भयो नि त। प्लान बनाउनु त पाइन्छ नि त मान्छेले, होइन?
तर त्यहाँ चाहिँ त्यहाँ
तर व्यक्तिगत रूपमा बोल्दाखेरि अपशब्दहरू हुन सक्छन्, त्यो मबाट पनि हुन सक्छन्, तपाईँबाट पनि हुन सक्छन्। त्यो समाजमा भएकै चाहिँ शब्द हुन्, फेरि कुनै चन्द्रमाबाट ल्याएको शब्द पनि होइन, त्यो समाजमै भएको शब्द हो, होइन? समाजमै भएको शब्दलाई कुनै पर्सनल व्यक्तिले बोल्दाखेरि त्यति धेरै आपत्ति मान्नु पर्दैन।
यस्तो थियो त्यहाँ, पहिला यहाँ जाने, यहाँ जेल जाने, यस्तो यस्तो।
फैलाएको एउटा अफवाह हो, होइन?
म एउटा कुरा जोड्न चाहेँ अन्तिममा, एउटा
त्यसका निम्ति चाहिँ यदि तपाईँलाई म भन्छु, यदि उनीहरू डलरै हो, होइन, ल डलरै खबर प्रमाण ल्याउन, देखाऊ, कारबाही हान, होइन, बहिष्कार गर, ल्याउन प्रमाण, कहाँ छ प्रमाण?
अन्तिम प्रश्न, एउटा प्रश्न जोड्न चाहेँ।
निराधार रूपमा चाहिँ त्यसरी चाहिँ दलितको मुद्दालाई डाइभर्ट गर्न पाइँदैन।
उहाँको अडियोको आशय के छ भनेपछि पहिला यहाँ जेल जाने, त्यहाँबाट निस्किने, पछि त्यहाँबाट अर्को ठाउँ जाने, त्यहाँबाट निस्किने, त्यहाँबाट अर्को ठाउँ, त्यहाँबाट त्यो जेलबाट निस्किने, अर्को ठाउँ जाने, त्यस्तरी गएको गइ गर्ने ए भन्ने टाइपको छाडा बिचबिचमा
यस्तो हो, कुनै पनि चाहिँ योजना हुन्छ, छलफल हुन्छ, होइन?
सबै कुराहरू योजना त त्यसरी बुनिँदैन होला नि त।
ठिक छ, अब म इन्टरभ्यू दिइसकेपछि कहाँ जाने भन्ने मैले प्लान बनाइराखेको छु क्या दिमागमा, होइन? मान्छे त सोचमग्न हुन्छ नि त, सोच्ने हो नि त, होइन? सोचबिन त मान्छे हुँदैन नि त, त्यो त मान्छे हुन्छ त सोचबिन। प्रत्येक मान्छेले सोच्न पाउनुपर्छ नि त, सोध्छ नि त कुनै कुनै कुरा, तर सोच्न त पाइयो नि, म के गर्ने भन्ने सोच्न पाइँदैन, सोच्ने हो नि त। बिहान उठेपछि के गर्ने? मर्निङ वाक जाने भए मर्निङ वाक जाने, होइन? केही गर्ने गयो गर्ने, मुख धुने, पानी खाने, अरू केही गर्ने, आफ्नो केही कर्म छ भने अब धार्मिक भए आफ्नो नित्य कर्म गर्ने, होइन? र कोही चाहिँ आफ्नो चाहिँ सामाजिक न्याय सम्बन्धीको आन्दोलनमा जोडिन्छ भने उसले हेर्छ समाजमा के भइरहेको छ, आजको दिन के भइरहेछ। त्यो त कुनै मान्छेले त आफ्नो प्लान त बनाउन पाइयो नि, प्लान बिन नि मान्छे हुन्छ त, होइन? त्यो त हेर्नुहोस् न, त्यो चाहिँ चाइनाको एउटा छ नि, चाहिँ चाइनाको एकजना चाहिँ देङ सियापिङले भन्नुहुन्थ्यो अरे कि आजको चिन, आजको अमेरिका भोलिको चिन हुनुपर्छ भन्नुहुन्थ्यो अरे कि। त्यो त प्लान हो नि त, त्यो प्लान बनाएरै त्यहाँसम्म सक्सेस भयो नि त चिन आज, होइन? आजको अमेरिका जुन छ त्यो चाहिँ भोलिको चिन हुन्छ, तर अबको केही वर्षमा त विश्व शक्ति सन्तुलन फेरबदलै हुन सक्ला। र आज चिन चाहिँ कुन रफ्तारमा पुगेको छ। अब प्लान बिन त मान्छे हुन्न नि, यसमा धेरै बहस गरिरहनु पर्ने जरुरी छैन मलाई।
हुन्छ, अन्तिममा चाहिँ के कुरा जोड्न चाहनुहुन्छ? मैले सोध्न छुटाएको केही कुरा छ भने अन्तिममा।
यस्तो हो, यो राज्य सत्ता अहिलेको खड्गप्रसाद ओलीको चाहिँ जुन सरकार छ, राज्यमा धेरै दण्डहीनता मौलाएको छ। प्रकृति लम्सालकै केसमा पनि राज्यमा सुमना श्रेष्ठलाई बोल्न नदिने भन्ने कतिको गैरजिम्मेवारीपन हो। उहाँले स्वयं पहिल्यै म बोल्छु, यस्तो केस आएको छ, यस्तो विषयमा म बोल्न चाहन्छु भन्दा भारतीय ज्यादती चाहिँ बोलिरहेको ज्यादती चाहिँ अत्यन्त निर्मम तरिकाले चाहिँ त्यहाँ विद्यार्थीहरूमाथि कुटपिट हुने, धरपकड हुने जसरी गरिरहेका छन्, यो अन्यायको विरुद्धमा, यो चाहिँ आत्मसम्मानविहीन बाँचेको जस्तो हामीलाई पीडाबोध भएको छ। यसको विरुद्धमा सरकार गम्भीर बनोस्। बाघका छोराछोरीहरू चाहिँ सजगमा चटक देखाउने, स्टन्टबाजी भन्ने, अनि त्यसपछि चाहिँ राज्य सत्ता चुपचाप बस्ने, अनि चाहिँ भारतीयमा चाहिँ विद्यार्थीहरूमाथि कुटपिट हुने, धरपकड हुने र राज्य चाहिँ मौन रहने, गरिजिम्मा रहने भन्ने हुँदैन। हामीलाई राज्य भएको अनुभूति होस् र यो राज्य सत्ताले नालायक गृहमन्त्री जसरी चाहिँ आफ्नो खुलेआम चाहिँ दलितमाथिको गरेको अपमान र घृणामा मौन बसेको छ, यो मुद्दामा विशेष रूपमा सबै सांसदहरूले, धेरै सांसदहरूले दलितको मुद्दालाई, विषयलाई चाहिँ संसदमा बोलिदिनु भएको छ। त्यसको लागि हार्दिक धन्यवाद दिन्छु र राज्य गम्भीर बनोस् भन्ने विषयमा म धन्यवाद दिन चाहन्छु।
हुन्छ, समयको लागि धन्यवाद।
हस्। हस्।